अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। बुटवलका विद्यालय 2 दिनका लागि बन्द। देशभर 165 स्थानमा डढेलो। प्रविधीको विकास नै रुपान्तरणको जग भएको प्रधानमन्त्री दाहालको भनाई। नवप्रवर्तन कोष स्थापनामा जोड। अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर प्राथमिकतामा। प्रधानमन्त्री दाहाल र सत्तारुढ प्रमुख घटक एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। सम्पन्न उपनिर्वाचनको समीक्षा। सहयात्री एसको असन्तुष्टिबारे छलफल। संयुक्त अरब इमिरेट्समा भीषण वर्षा, आँधीबेरीका कारण कैयौं उडान प्रभावित। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन नागरिकलाई अपिल। र 5 खेलको T20 series अन्तर्गत नेपाल र वेस्ट इन्डिज बीच चौथो प्रतिस्पर्धा। 210 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पंछी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता सम्बन्धी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबारमा आज भएको दुई नेता बीचको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको हो। बझाङ 1 को क र इलाम 2 मा भएको उपनिर्वाचनको समीक्षा र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यही वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा दुवै क्षेत्रबाट एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। इलाम 2 मा एमालेका उम्मेद्वारलाई माओवादी केन्द्रले समर्थन गरेको थियो। त्यसैगरी सत्ता गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले व्यक्त गरिरहेको असन्तुष्टि र प्रदेश सरकारका सम्बन्धमा पनि दुई नेताबीच छलफल भएको जनाइएको छ। त्यस्तै आगामी आर्थिक वर्षका लागि सरकारले गरेको बजेटको तयारीबारे पनि नेताहरूबीच छलफल भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्तन कोष स्थापनाको घोषणा गर्नुभएको छ। काठमाडौँमा आज राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कोषका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको समेत बताउनुभयो। नवप्रवर्तन कोषबाट हुने कामले यस क्षेत्रमा गुणात्मक फड्को मार्ने विश्वास व्यक्त गर्दै उहाँले पुँजीगत बजेटको 1% छुट्याउन लागेको पनि बताउनुभयो। यसले युवाहरूलाई देशभित्र आशा जगाउन र अर्थतन्त्रमा गुणात्मक सुधार गर्ने पनि भूमिका खेल्ने उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ यो कोष र यसबाट हुने कामले यस क्षेत्रमा एउटा गुणात्मक प्रगति सुनिश्चित गर्नेछ। सायद नेपालको इतिहासमा पहिलोचोटि नवप्रवर्तनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइँदैछ, यो पहिलोचोटि।
त्यस्तै कार्यक्रममै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुशासन र सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको बताउनुभयो। निजी क्षेत्रले अहिले पनि सूचना तथा प्रविधिको सेवा निर्यात मार्फत वर्षेनी अरबौं वैदेशिक मुद्रा भित्राइरहेको भन्दै उहाँले करिब 1 लाख युवाले देशभित्र रहेर विभिन्न देशमा सूचना तथा प्रविधि निर्यात गरिरहेको बताउनुभयो।
सूचना प्रविधि उद्योग र खास गरी अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल IT hub सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ।
सूचना तथा प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले सूचना तथा प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले सूचना तथा प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि सूचना प्रविधिको प्रयोगमा उल्लेख्य बढोत्तरी भएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट निर्माण सम्बन्धमा पूर्व प्रशासक र अर्थ क्षेत्रका विज्ञसँग परामर्श गर्नुभएको छ। मन्त्री पुनले पूर्व अर्थ सचिवहरू, राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग सुझाव लिनुभएको हो। छलफलका लागि सहभागीले यथार्थपरक र कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाव दिएका छन्। पुँजीगत खर्च बढाउनु पर्ने र साधारण खर्च घटाउन आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धनको नीति अख्तियार गर्न, प्रदेश र स्थानीय तहको क्षेत्रमा पर्ने साना आयोजनामा बजेट विनियोजन नगर्न, सहकारी समस्या समाधान गर्न, बजेट खर्च गर्ने निकायको संरचनागत सुधार गर्न विज्ञहरूले सुझाव दिएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू डाक्टर पुष्पराज कणेल, डाक्टर दिनेश चन्द्र देवकोटा, दिपेन्द्र बहादुर छेत्री, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र पुरुष ढकाल, पूर्व मुख्य सचिव विमल कोइराला, पूर्व अर्थ सचिवहरू कृष्णहरि बास्कोटा, सुमन शर्मा, शङ्कर अधिकारी, राजन खनाल, रामशरण पुडासैनी लगायत सहभागी भएका थिए। पूर्व प्रशासक र विज्ञको सुझाव लिएपछि अर्थमन्त्री पुनले आर्थिक शिथिलताबाट मुलुकलाई कसरी माथि उठाउने भन्ने बारे सरकार, राजनीतिक दल, निजी क्षेत्र, प्रशासन संयन्त्र र अर्थ क्षेत्रका विज्ञ क्रियाशील र चिन्तित भएको बताउनुभयो। अत्यधिक गर्मी र तातो हावा चल्न थालेपछि बुटवल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वार्षिक बिदाबाट कट्टी हुने गरी आज र भोलि विद्यालय बन्द गर्ने निर्णय भएको नगरपालिकाले जनाएको हो। गर्मी र तातो हावाले विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावनालाई मध्यनजर गरेर बिदा दिने निर्णय भएको जनाइएको छ। बुटवलका सामुदायिक र संस्थागत सबै विद्यालयहरूमा उक्त निर्णय लागू हुनेछ। बुटवल उपमहानगरपालिकामा संस्थागततर्फ 59 र सामुदायिकतर्फ 39 गरी कुल 98वटा विद्यालय रहेका छन्। कुल 55,000 विद्यार्थी उपमहानगरपालिकाका क्षेत्रमा अध्ययनरत रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को वार्षिक परीक्षा यथावत रहेको उपमहानगरपालिकाले जनाएको छ। धादिङको थाक्रे गाउँपालिका 5 पुरान डाँडा स्थित घट्टे खोलामा एक घरमा आगलागी हुँदा वृद्ध दम्पतिको जलेर मृत्यु भएको छ। गैराती 70 वर्षीय तेजबहादुर लामाको एक तल्ले घरमा आगलागी हुँदा उनी र उनकी श्रीमती ठुली लामाको मृत्यु भएको धादिङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गौतम केसीले जानकारी दिनुभएको हो। राति 11:30 बजे घरमा आगलागी भएको खबर प्राप्त हुनासाथ प्रहरीको टोली घटनास्थल पुग्दा उनीहरूको मृत्यु भइसकेको थियो। आगलागीबाट अन्नबाली, लत्ता कपडा, मकै पिस्ने मिल समेत पूर्ण रूपमा नष्ट भएको जनाइएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 39 जिल्लाका 165 स्थानमा डढेलो लागिरहेको छ। वर्षा नभएसम्म अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालका लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने मौसम विभागले स्पष्ट पारेको छ। काठमाडौँ महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका व्यवसायी र रोजगारी नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि अर्थात् हिजोदेखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्नेछन्। जस अन्तर्गत 2081 सालभित्र 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइने भएको छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाले रोजगारी र आयमा वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 15,000 जनालाई निशुल्क तालिमको आयोजना गरेको छ। यो 2081 सालमा 2081 जनालाई निशुल्क तालिम दिएर काठमाडौँ महानगरपालिकाले रोजगारीमा जोड्ने जमर्को गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो कार्यक्रम कस्तो हो, यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको यो गौरव योजना भनौँ न, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, यसमा चाहिँ आजको दिन भनेको 2081 जना मान्छेलाई चाहिँ अब आजबाट सुरु भयो उहाँहरूलाई तालिम दिनलाई। हाम्रो सोच भनेको उहाँहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एउटा क्यापेबल बनिसकेपछि एउटा मार्केटसँग लिङ्केज गराउने चाहिँ हाम्रो सोच हो। अब जस्तै काठमाडौँ महानगरपालिकाको मेन सोच भनेको के हो भन्दाखेरि 15,000 जना मान्छेलाई चाहिँ तालिम दिने र त्यो मध्ये 5,000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अन्तर्गतको यो 15,000 तालिम मध्ये यो दिने मध्ये 2081 जना चाहिँ यहाँ।
काठमाडौँ महानगरपालिकाले पहिलोपटक आयोजना गरेको सिप मेलामा सहभागी भएकाहरू उत्साहित देखिन्छन्। महानगरले आयोजना गरेको कार्यक्रममा सिप सिकेर आय आर्जनमा वृद्धि हुनेमा उनीहरू विश्वस्त छन्।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि विदेशै जानु पर्यो फर सम रिजन भने पनि त्यहाँ गएर भाँडा माझेरै बस्नुभन्दा एटलिस्ट आफ्नो स्किल बेचेर गर्न सकियो, जुन चाहिँ धेरै नै राम्रो हो। यो फेरि पनि भइरहेकोस् भन्ने लाग्छ मलाई।
अब एउटा अब अहिलेको स्थितिमा अहिलेको यो बेरोजगारी देख्दाखेरि होइन, सबैको यस्तो हुँदाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, किनकि एउटा केही सिप सिक्यो भने बा केही काम लाग्छ कि होइन, भोलि गएर केही अब आफूले पाउँछ भन्ने केही आशा छ भनौँ न, त्यही नै हो।
के के तालिम गर्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
मलाई आउन पाउँदा यहाँ एकदम खुसी लाग्यो र बालेन शाहलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि अब आउँदै गरेको जुन हामीले अहिले सँगसँगै बेरोजगार भएर अब कलेज नै पढ्दै गरेका छौँ, प्लस टू पछि ब्याचलर लेभल, तर अरू केही नपाएर यताउता भट्किरहेको थियौँ। त्यसैले अब हामीलाई एउटा सिप दिनुभएकोमा धन्यवाद। अनि यस्तै अझै अरू अरू कार्यक्रम होस्, यहाँबाट हामीले केही सिक्न पाओस् र हामीले यो सिप सिकेको कुरा केही कुनै ठाउँमा राम्रो ठाउँमा लगाउन पाओस् आफ्नो सिपलाई भन्नु धन्यवाद।
यो के आजको यो भिड तपाईँले जुन देखिराख्नु भएको छ, यो भिड तपाईँ नेपालको एयरपोर्टमा जानुभयो भने यत्तिकै मात्रामा भिड छ। जुन त्यहाँ हुने भिडलाई यहाँ नेपालमै रोजगार दिन्छु भनेर यहाँ लगाउनु भएको भिड एकदमै स्वागतयोग्य छ। मैले पटक पटक भन्ने कुरा गरेको छु कि विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि नेपालमा रोजगारी सिर्जना हुँदै नहुँदै गर्दा दिन प्रतिदिन नेपालीहरू विदेशी रहेका छन् भनेर जुन आवाज उठाउँदै रहेको छु, यो युवाको माझलाई, यो युवाको शक्तिलाई नेपालमै प्रयोग गर्नको लागि, नेपालमै रोजगारी सिर्जनाको लागि गर्नको लागि जुन महानगरले जुन यो कदम चालेको छ, यो एकदम स्वागत योग्य काम छ।
रोजगारी र दक्ष जनशक्ति आवश्यक पर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले यस कार्यक्रम अन्तर्गत पुलको रूपमा काम गर्नेछ। एक महिनासम्म चल्ने तालिममा विभिन्न 10 विधामा सिप सिकाइनेछ, जस अन्तर्गत अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, tailoring, fashion designing, sanitary pad making र ज्योतिष विद्या तथा पुरोहित कर्म जस्ता सिपहरू सिक्न सकिनेछ। मुलुकमा रोजगारीका अवसर नदेखेर दैनिक हजारौंको सङ्ख्यामा नेपालीले देश छोडिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले विभिन्न 10वटा विधामा 15,000 जनालाई निशुल्क तालिम दिएर रोजगारसँग जुन खालको कामको सुरुवात गरेको छ, यसले प्रदेश र केन्द्र सरकारलाई गिज्याइरहेको छ। मुलुकको बेरोजगारी दर हटाउनका लागि काठमाडौँ महानगरपालिकाले जुन खालको पहल थालेको छ, यो निकै सकारात्मक छ। AP1 टेलिभिजनका लागि क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। प्युठानको धार्मिक एवं पर्यटकीय स्थल स्वर्गद्वारीको दर्शन तथा अवलोकन गर्नेको संख्या वर्षेनी बढिरहेको छ। शान्त र रमणीय स्थानमा रहेको स्वर्गद्वारी जोड्ने बाटो पिच र सडक सुरक्षा गरिएपछि दर्शनार्थीको घुइँचो लाग्ने गरेको हो।
विशेष दिनमा मात्र होइन, प्युठानको स्वर्गद्वारीमा बाह्रै मास दर्शनार्थी पुग्ने गर्दछन्। हिन्दू धर्मावलम्बीको सबै प्रकारको पूजाआजा हुने स्वर्गद्वारीमा विभिन्न जिल्लासँगै भारतबाट बढी भक्तजन आउने गर्दछन्। स्वर्गद्वारी पुग्ने सडक मार्ग पक्की भएकाले दर्शनार्थीहरू मोटरै चढेर स्वर्गद्वारी पुग्ने गर्दछन्।
अवस्था पनि राम्रै लाग्यो। बाटो साँघुरो छ, तर यहीँसम्मै पक्की भएको कारणले गर्दाखेरि खाल्डाखुल्ली छैन, सानो सानो गाडीहरू पनि आउँदो रहेछ। त्यो भएको कारणले खासै गाह्रो छैन। भालुवाङदेखि प्युठान बडडाँडा हुँदै हामी आयौँ र राम्रो छ बाटोको अवस्था, त्यस्तो छैन।
विक्रम सम्वत 1952 सालमा महाप्रभुले स्वर्गद्वारी आश्रममा बौद्धिक मन्त्रबाट दीप प्रज्वलन गरी स्थापना गर्नुभएको अखण्ड महायज्ञ अहिले पनि निरन्तर बलिरहेको छ। स्वर्गद्वारीमा वैशाखे पूर्णिमा, तिहारको औँसी, दशैंको फुलपाती, माघे संक्रान्तिमा विशेष पूजा तथा मेला लाग्ने गर्दछ। स्वर्गद्वारीमा नेपाल लगायत भारतका विभिन्न ठाउँबाट पर्यटन आउने आश्रमको तथ्याङ्क छ।
यस्तो चाहिँ एकाएक यस ठाउँमा आएर 1952 मा यो यज्ञ थापना गर्नुभयो। यज्ञको लागि चाहिँ खर्चहरू जम्मा गरेर दाङ दिएर जग्गा जमिनहरूको व्यवस्था गरिदिएर अनि इन्डियादेखि भक्तहरू चाहिँ यहाँ आउने बनाएर त्यहाँदेखि ल यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यज्ञ चाहिँ अनावर रूपमा चाहिँ चलाउनु, यो यज्ञको चाहिँ नियम नीति आचार विचार जे छ त्यो चाहिँ यथावत राख्नु अनि यसको यज्ञले चाहिँ विश्वको कल्याण गर्नेछ र यो यज्ञमा सहभागी हुने भक्तजनहरूको 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ बाबु भनी छाडेर अनि यज्ञ तयार गरेर चाहिँ महाप्रभु चाहिँ 1997 मा परमधाम हुनुभयो।
स्वर्गद्वारी आउने दर्शनार्थीको चाप बढेसँगै स्वर्गद्वारीको आधार शिविर फ्रेङ्गीदेखि स्वर्गद्वारीसम्मको करिब 14 किलोमिटर पक्की सडकमा सडक सुरक्षाको काम समेत भएको छ। सडक डिभिजन कार्यालय प्युठान र सडक पूर्वाधार विकास कार्यालय प्युठानले चालु आर्थिक वर्षमा करोडौं रुपैयाँको लगानीमा सडक सुरक्षाको काम गरेको छ।
जस्तो यो स्वर्गद्वारी हाम्रो भिङ्ग्री स्वर्गद्वारी सडक खण्ड अन्तर्गत चाहिँ 14 किलोमिटर छ। त्यसमध्येको चाहिँ नि 2 किलोमिटरमा चाहिँ हाम्रो सडक पूर्वाधार विकास कार्यालयबाट चाहिँ एउटा रिटेनिङ स्ट्रक्चर लाउने काम भइरहेछ भने हाम्रो त्यो मर्मत होइन कि हाम्रो ट्राफिक सेफ्टी इन्हान्समेन्टको काम भइरहेछ। त्यसमा चाहिँ हामी क्र्यास बेरियर लगाउने होइन, त्यस्तै रोड पेन्टिङ, रोड मार्किङ अनि लगायतका कामहरू भइरहेको छ होइन। यो चाहिँ कस्तो हो भने अस्तिको हाम्रो यो वैशाख महिनामा जुन एक्सिडेन्ट भयो त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ नि ट्राफिक सेफ्टी सम्बन्धी काम गर्नु अत्यन्त जरुरी रहेको भन्ने हाम्रो सडक विभागबाट पनि चाहिँ त्यसलाई यकिन गरी होइन त्यसलाई चाहिँ ट्राफिक सेफ्टी इन्हान्समेन्टको लागि चाहिँ निर्माण कार्य अहिले भइरहेको हो।
जसलाई हामीले घडेरी खण्ड भन्छौँ त्यहाँ र 11+500 देखि 12+300 जसलाई हामीले चाहिँ रुमाले खण्ड भन्छौँ, त्यो खण्ड मात्रै हाम्रो काम केन्द्रित छ। बाँकी खण्डमा चाहिँ सडक डिभिजनले गरेको छ। हाम्रो काम चाहिँ सडक सुरक्षाको काममा हामीले त्यहाँ 2077 सालमा हो क्यारे ठुलो पहिरो गएर चाहिँ त्यहाँ बाटो एकदमै जटिल पहिरो गएर साँघुरो भएको ठाउँमा चाहिँ हामीले त्यो चाहिँ पहिरो नियन्त्रणको काम र साथसाथै क्र्यास ब्यारियर र पिच, त्यो चाहिँ भत्केको ठाउँमा पिच गर्ने काम, तिनवटा चाहिँ कामहरू गरिरहेछौँ।
सामुद्रिक सतहदेखि करिब 2121 मिटर अग्लो स्थानमा रहेको स्वर्गद्वारीमा बाह्रै महिना चिसो हुन्छ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। स्वर्गद्वारीमा यज्ञशाला, गौशाला, गोवर्धन पहाड, संस्कृत पाठशाला रहेका छन्। दर्शनार्थीका लागि धर्मशालाको समेत व्यवस्था रहेको छ। स्वर्गद्वारीमा पर्यटन भित्र्याउन भने थप पूर्वाधार निर्माणसँगै यसको प्रचार प्रसारमा राज्यले ध्यान दिन जरुरी छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
युनाइटेड अरब इमिरेट्समा भारी वर्षा र आँधीबेहरीका कारण कैयौं उडान रद्द भएका छन्। आज बिहान आबुधाबी लगायतका क्षेत्रमा चट्याङसहित भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 3 बजे तीव्र गतिमा हावाहुरी, आँधीबेहरी र चट्याङ परेको जनाएको छ। देशको पूर्वी र दक्षिणी भूभागमा बादल सर्ने क्रममा दुबईका अन्य क्षेत्रमा बिहान 3:30 बजे भारी वर्षा भएको जनाइएको छ। मौसम विज्ञान केन्द्रले वर्षाको समयमा बासिन्दाहरूलाई सुरक्षित उपाय अपनाउन समेत आग्रह गरेको छ। अत्यावश्यक बाहेक बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। विषम मौसमका कारण देशभर उडान रद्द, ढिलाइ र डाइभर्ट गरिएको छ। इमिरेट्स एयरलाइन्सले उडान कटौतीको घोषणा गरेको छ। पछिल्लो समय युएईले विषम मौसमको सामना गर्दै आइरहेको छ। यसै महिना 75 वर्ष यताकै भीषण वर्षा हुँदा 4 जनाको ज्यान गएको थियो भने दुबई अन्तर्राष्ट्रिय विमानस्थल डुबानमा पर्दा कैयौं हवाई यात्रीले शास्ति खेप्नु परेको थियो। अमेरिकाको न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालयबाट सुरु भएको विद्यार्थी आन्दोलन देशका विभिन्न भागमा फैलँदै गएको छ। यस क्रममा प्रहरीले हिजो विभिन्न स्थानबाट 300 भन्दा बढी विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। प्यालेस्टाइनको पक्षमा करिब 2 साता अघि यो आन्दोलन सुरु भएको थियो। प्रहरीले मंगलबार रातिबाट हस्तक्षेप गरेपछि आन्दोलन झन चर्कँदै गएको छ। न्युयोर्कमा प्यालेस्टाइनको समर्थनमा धेरै विद्यार्थी लागेका छन्। युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसमा भने इजरायल र प्यालेस्टाइन पक्षधर विद्यार्थीबीच झडप नै भएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। वेस्ट इन्डिज एले टी20 श्रृङ्खलाको चौथो खेलमा नेपाललाई 210 रनको विजयी लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 209 रन बनाएको हो। वेस्ट इन्डिज एका लागि आन्द्रे फ्लेचरले सर्वाधिक 84 रन, जोन्सन चार्ल्सले 58 रन, फाबियन एलेनले 33 रन, अथान्जे जीसीले 5 रन र केसी कार्टीले 4 रनको योगदान गरे। नेपालका लागि कुशल भुर्तेलले 2 विकेट, प्रतीश जीसीले 1 विकेट हात पारे। नेपालले केही समय पश्चात जवाफी ब्याटिङ सुरु गरेको थियो। नेपालले जारी खेलमा 152 रन बनाएको छ भने नेपालको 5 विकेट झरिसकेको छ भने 16.1 ओभरको खेल चलिरहेको छ। आठौं राष्ट्रिय खेलकुदको बेला नेपालगञ्ज लगायत विभिन्न जिल्लाका रङ्गशाला बनाइएका संरचना अलपत्र अवस्थामा छन्। 5 वर्षअघि उक्त प्रतियोगिताका लागि बाँके, बर्दिया, दाङ र अन्य जिल्लामा झण्डै 1 अर्ब 50 करोड रुपैयाँ खर्चेर बनेका भौतिक संरचना सरकारको व्यवस्थाका कारण जीर्ण बन्दै गएका छन्। एक रिपोर्ट।
2075 सालमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि लुम्बिनी प्रदेशको नेपालगञ्जलाई केन्द्रित गरी खेल पूर्वाधार तयार गरिएको थियो। आठौं खेलकुदका लागि रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया सहितका जिल्लामा केही खेलको आयोजना भए पनि अधिकांश खेल भने बाँकेमा नै गरिएको थियो। त्यसबेला हतार हतारमा निर्माण गरिएका प्याराफिट, बुरुमुन्डा, घाँससहितको अत्याधुनिक फुटबल मैदान, अन्तर्राष्ट्रिय मापदण्डको पौडी पोखरी, कबड हल, भारोत्तोलन एकाडेमी, सुटिङ रेन्ज, एथलेटिक्स ट्र्याक र जुडो हल निर्माण भएका थिए। त्यस्तै कोहलपुरमा क्रिकेट मैदान र खजुरामा भलिबल रङ्गशाला लगायतका विभिन्न खेलका संरचनाहरू निर्माण गरिएको थियो। आठौं खेलकुदका लागि बनेका यी संरचनाको प्रयोग त्यस यता हुन नसक्दा आठौं खेलकुदका लागि बनेका यी संरचनाको प्रयोग त्यस यता हुन नसक्दा जीर्ण बन्नुका साथै अलपत्र परेका छन्।
भौतिक संरचनामा अहिले चाहिँ राज्यले पनि कुनै पनि सङ्घ संस्थाले त्यसरी कार्यक्रम गराइरहेको अवस्था छैन। त्यो चाहिँ थोरै खेर गइरहेको महसुस हामीले देखेका छौँ। त्यहाँका कुर्चीहरू, त्यसपछि त्यो फिल्डहरू सबै घाँसै घाँस। यतिखेर त नेपालगञ्जको यो रङशालामा चाहिँ खेलाडीहरू बिहान बेलुका यसो ट्रेनिङ गर्नलाई खेलाडीहरूको चाहिँ घुइँचो हुनुपर्ने हो र त्यो देखिएको छैन, पुरै खाली सुनसान देखिएको छ।
आठौं राष्ट्रिय खेलकुद यता नेपालगञ्जमा राष्ट्रिय स्तरका प्रतियोगिता भएका छैनन् भने संरचना संरक्षणमा सरकारवाला निकायको ध्यान जान सकेकै छैन। प्रदेश खेलकुद परिषदले अपनत्व लिन नसक्नु र राष्ट्रिय खेलकुद परिषदले संरक्षणमा पहल नगर्दा संरचना कसरी बचाउने भन्ने चुनौती थपिएको छ।
आठौं पछि राष्ट्रिय स्तरका प्रतियोगिता हुन सकेका छैन। प्रदेश खेलकुद परिषदले चाहिँ चिन्दै चिन्दैन, जति पनि कार्यक्रमको उसले चाहिँ रूपन्देही मात्रै गर्छ। यत्रो भौतिक संरचना हुँदा पनि प्रदेशले अपनत्व लिन नसक्न र राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो वार्षिक न्यूनतम 15 देखि
खेल क्षेत्रले चाहिँ उपलब्धि अथवा फाइदा लिन सक्नुपर्ने हो, त्यसमा अलि पहल नपुगेको मैले महसुस गरिरहेको छु। र हामीले विभिन्न पालिकाहरूलाई यो स्थानीय सरकारबाट पनि संरक्षणको निम्ति केही रेखदेख अथवा चाहिँ संरक्षण गरिदिनुपर्छ भन्ने विषयमा पनि हामीले कुरा गरिरहेका छौँ।
मुलुक सङ्घीयतामा गएको एक दशक हुनै लाग्दा पनि खेलकुद क्षेत्रमा त्यसको कार्यान्वयन प्रभावकारी रूपले हुनै सकेको छैन, जसका कारण साबिक मध्यपश्चिम खेलकुद विकास समिति अन्तर्गत करोडौं खर्चेर निर्माण गरिएका खेलकुदका संरचना संरक्षणको अभावमा खण्डहरमा परिणत भएका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशालाको संरक्षण गर्ने जिम्मेवारी जिल्ला, प्रदेश तथा स्थानीय तहलाई नदिएर केन्द्रले नै आफ्नो मातहतमा राख्दा न त्यसको संरक्षण भएको छ न खेल गतिविधि नै सञ्चालन भएका मातहतमा राख्दा न त्यसको संरक्षण हुन सकेको छ न त खेल गतिविधिहरू नै सञ्चालन भएका छन्। खेलकुद क्षेत्रमा सङ्घीयता कार्यान्वयन नहुँदा आठौं खेलकुदको समयमा करोडौं खर्चेर बनेका विभिन्न भौतिक संरचनाहरू अलपत्र परेका छन्। जीर्ण बन्दै गएका खेलकुदका संरचनाको संरक्षण गर्नतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। एपी1 टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अत्याधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। बुटवलका विद्यालय 2 दिनका लागि बन्द। देशभर एकसाथ 165 स्थानमा डढेलो। प्रविधिको विकास नै रुपान्तरणको जग भएको प्रधानमन्त्री दाहालको भनाई। नवप्रवर्तन कोष स्थापनामा जोड। अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर प्राथमिकतामा। प्रधानमन्त्री दाहाल र सत्तारुढ प्रमुख घटक एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता। सम्पन्न उपनिर्वाचनको समीक्षा। सहयात्री एसको असन्तुष्टिबारे छलफल। संयुक्त अरब इमिरेट्समा भीषण वर्षा आँधीबेरीका कारण कैयौं उडान प्रभावित। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन नागरिकलाई अपील। र 5 खेलको T20 series अन्तर्गत नेपाल र वेस्ट इन्डिज बीच चौथो प्रतिस्पर्धा। 210 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा। एपी न्युज टाइम सकियो। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
This is AP1 HD.